कार्यक्रमका सभाध्यक्ष धरान नगर सभापति श्याम पोखरेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका श्रद्धेय पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय नेतागणहरू, उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। धेरै कुराहरू श्यामजी र तिलकजीले राखिसक्नु भएको छ। किताबको सन्दर्भमा शङ्कर तिवारी, डाक्टर गोविन्द सुब्बा र स्वयं गिरिराज आचार्यज्यूले पनि कुरा राखिसक्नु भएको छ। मेरो समय पनि थोरै छ, म मात्र के भन्न चाहन्छु भने सर्वप्रथम त म गिरिराज दाईलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। उहाँले बिपीको विचारहरूलाई मर्न दिनुभएको छैन र हामी जस्ता नव पुस्ताहरूलाई उहाँको विचारहरूलाई ल्याएर पस्किराख्नु भएको छ। त्यो विचारलाई जीवन्त राख्नको निम्ति अहोरात्र कलम चलाइराख्नु भएको छ। म उहाँलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो पुरस्कार सिर्जना गर्नुहुने, यसको चाहिँ अग्रसरता लिनुहुने म तिलक राईजीलाई पनि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र आज यो गिरिराज आचार्य सृजनशील पुरस्कारबाट सम्मानित हुनुहुने आदरणीय अग्रज पत्रकार हर्ष सुब्बा र विजय प्रधानज्यूलाई पनि हार्दिक धन्यवाद बधाई पनि दिन चाहन्छु। र यो कार्यक्रमलाई अत्यन्तै गरिमामय बनाइदिनु हुने हाम्रो पार्टी सभापति यो तपाईँको चाहिँ एउटा अमूल्य समय प्रदान गरेर धरान काङ्ग्रेस र उहाँको यो सृष्टिलाई सम्मान गर्दै आज यो विमोचन गर्नको निम्ति पाल दिनुभएको छ। त्यसमा पनि म श्रद्धेय पार्टी सभापतिलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र धरानको स्थानीय मुद्दाको विषयमा म धेरै बोल्न चाहन्न। सबै आज स्थानीय हाम्रा पार्टी प्रतिनिधिहरूले पनि ज्ञापन पत्र मार्फत भनिसक्नु भएको छ। म मात्र आज के भन्न चाहन्छु भने पार्टी सभापति लगायत यहाँ वरिष्ठ नेताहरूको यहाँ उपस्थिति रहेको छ र यो उपस्थितिमा नै वास्तवमा पार्टीको नीति निर्माण गर्ने कुराहरू, पार्टीको कार्यक्रम तय गर्ने कुराहरू र सबै प्रकारका चाहिँ मापदण्डहरू तयार गर्ने कुराहरू वास्तवमा यो नेतृत्व प्रभावशाली नेतृत्वहरूको यहाँ उपस्थिति रहेको छ। म आग्रह गर्न चाहन्छु सिङ्गो यो क्षेत्र काङ्ग्रेसको तर्फबाट, धरान काङ्ग्रेसको तर्फबाट आउने दिनमा आउने निर्वाचनमा कुनै पनि हालतमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 मा गठबन्धन हामीलाई स्वीकार्य छैन। हामी एक्लै यो सबै यहाँका चाहिँ दलहरूसँग हामी ओपन ओपन लड्न भिन्न तयार छौँ, सक्छौँ। त्यसका निम्ति म केन्द्रीय सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, यो गठबन्धन नाममा जहिले पनि यहाँ धरानका कङ्ग्रेसहरू शिकार भइरहेको अवस्था छ र विभिन्न क्षेत्रहरूमा भागबन्ड गर्दै यहाँ टिकट वितरण गर्ने गरिन्छ र धरानलाई अरू क्षेत्रमा पार्टीभित्रै पनि अन्य अन्य क्षेत्रमा विभिन्न नेताहरूको नाममा भागबन्ड गरेर हाम्रो यो धरानलाई जहिले पनि यहाँका चाहिँ सृजनशील योगदान दिएका, त्याग गरेका कङ्ग्रेसीहरू टिकटबाट चाहिँ अवसरबाट चाहिँ वञ्चित भइरहेको छ। त्यो पनि हुनु हुँदैन भन्दै मेरो कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
श्रद्धेय नेता आदरणीय शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, प्रदेश कमिटीका सभापति तथा पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस सुनसरीका पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी क्षेत्रीय कमिटी, विभिन्न कमिटीका सभापति तथा पदाधिकारी सदस्यज्यूहरू, महासमिति सदस्यहरू, महाजन प्रतिनिधिज्यूहरू, भारतीय सुरक्षित सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू बधाई दिन चाहन्छु। उहाँले सोचेअनुसार नै पार्टीका श्रद्धेय सभापतिज्यूबाट उहाँको पुस्तक विमोचन भएको छ। यो बिपीको कृतिले अझ सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु र केन्द्रीय सभापतिज्यू लगायत सम्पूर्ण पदाधिकारी, केन्द्रीय सदस्यहरू, प्रदेश सभापतिज्यूलाई सुनसरी जिल्लामा हार्दिक स्वागत पनि गर्न चाहन्छु। आज हामीबाट बिपी बिदा हुनुभएको 42 वर्ष पुरा भएर 43 लागेछ। नेपाली काङ्ग्रेस स्थापना भएको 2003 सालमा, तर आज बिपी का पुस्तक, साहित्य र उहाँको राजनीतिका बारेमा मात्रै देशभरि चर्चा हुन्छ। यसबाट हामीले के बुझ्नुपर्छ भने हामी एउटा महान नेताबाट स्थापना भएको पार्टीका कार्यकर्ता हौँ र बिपीले बनाएको पार्टी आज पनि उत्तिकै सान्दर्भिक छ। विभिन्न आरोह अवरोह पार गर्दै आज पार्टी आइपुगेको छ। 81मा हामीले उपनिर्वाचन हेऱ्यौँ। उपनिर्वाचनमा काङ्ग्रेस हिजो जहाँ जहाँ गठबन्धनमा लडेको थियो, आज एक्लै लड्दा पनि अत्याधिक विजय हासिल गरेको छ। यस कारणले पार्टीको अवस्था अत्यन्त राम्रो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर अघि नगर के अरे हाम्रो क्षेत्रीय सभापतिज्यूले भन्नुभयो, हामीले टिकट वितरण गर्दा तेरो मेरो गर्ने र पार्टीलाई गुटबन्दीमा लगेर आफ्नो स्वार्थ सिद्ध गर्ने र अन्तर्घात गर्नेलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ। यही नै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।